बेहदको परम ज्ञानको 10 दिनको कोर्स आज तेस्रो दिन हो। टपिक छ हाम्रो ब्रह्माण्डको समय र आयाम। आज तेस्रो दिन हामी समय चक्रको बारेमा कुरा गर्नेछौँ। समय चक्रको साथसाथै माथिका आयाम, माथिका संसारहरूको बारेमा पनि कुरा गर्नेछौँ। पहिलो दिन हामी आफूलाई जान्यौँ कि हामी को हौँ, साथै आत्मासित परमपिता परमात्मालाई जान्ने कुरो भयो। यद्यपि यो विषयमा खासै चर्चा गरिएन, किनभने जब परमात्माको बारेमा कुरो आउँछ यो एउटा ठूलो विषय हो। यसको बारेमा पनि आउने सत्रमा कुरा गर्नेछौँ। फेरि दोस्रो दिनमा हामीले यो धरतीका नियमहरू जान्यौँ, जसले सम्पूर्ण धरती चलिरहेको छ, जसलाई हामी कर्मको सिद्धान्त भन्छौँ। कर्म साथै मृत्युपछिको जीवनको बारेमा पनि थोरै कुरा गरेको हो, किनभने जुन पनि मनुष्य यो धरतीमा आएको छ त्यो एउटा अल्प समयको लागि आएको छ। आत्माले जन्म जहिले लिए पनि, किनभने सूक्ष्म जगतमा आत्माहरू घुमिरहेका छन्। कहिले कहिले जन्म लिइहाल्छन् आत्माहरूले, तर एक फेरि जन्म लिएपछि मृत्यु निश्चित छ। तर मृत्युपछि आत्मा कहाँ जान्छन्, कुन रूपमा बस्छन्, उनको गति के हुन्छ, यिनी सबै कुरा अलिअलि हामीले जान्यौँ। विस्तारमा जान्नको लागि हाम्रो युट्युब च्यानल बापूजी दशरथ भाइ पटेलमा जान सकिन्छ। आज हामी समय चक्रको बारेमा कुरा गर्नेछौँ। समय चक्र साथै लाइफ इन डिफरेन्ट डाइमेन्सन अर्थात् उच्च आयामहरूमा जीवनको बारेमा कुरा गर्नेछौँ। हाम्रा शास्त्र पनि धरतीमाथि सात लोकको वर्णन छ, तर धरती तल पनि सात लोकको बारेमा भनिएको छ। समय कस्तो हुन्छ, तत्व कस्तो हुन्छ, यिनलाई सम्झनको लागि सूक्ष्म बुद्धि चाहिन्छ। जसले यो ज्ञान पहिलो पटक सुनिरहेका छन् उनीहरूसित अनुरोध छ कि विस्तारित बुद्धिले सम्झनुहोला। सीमित दृष्टिकोण लिएर नसोच्नुहोला कि यो सम्भव छैन। यिनी सबै कुरा प्रमाणको साथ हाम्रो शास्त्रहरूमा उल्लेखित छ। माथिका ब्रह्मपुरी, विष्णुपुरी, जनलोक, तपलोक यिनी सबैको वर्णन छ। यो सबै जान्न धेरै महत्त्वपूर्ण छ, किनभने जब हामी मृत्युपछिको जीवनको कुरा गर्छौँ, असलमा त्यो मृत्युपछिको विशाल जीवन हुन्छ। अर्थात् मृत्युपछिको जीवन एउटा अलग्गै आयामबाट गुज्रिन्छ अनि उसको विस्तार अत्यन्त विशाल रूपमा देखिन्छ, जुन यहाँको जड तत्वमा अकल्पनीय लाग्छ होला। किनभने अहिले हाम्रो माथि मायाको आवरण छ। यहाँ जड तत्व आकाश, वायु, अग्नि, जल, धरती यति गरुङ्गा भइसकेका छन् कि हाम्रो सोच्ने सम्झने शक्ति क्षीण भएको छ। तत्वहरूको भारिताले हाम्रो बुद्धि जड अर्थात् कमजोर भएको छ। यस्तो जड बुद्धिमा सूक्ष्म ज्ञान बुझ्नुको लागि स्वयंलाई सूक्ष्म शक्तिहरूसँग जोड्नु पर्छ। आफूभित्र उनी स्मृतिहरूलाई जगाउनु पर्छ। यस्तो जड बुद्धिमा सूक्ष्म ज्ञान बुझ्नको लागि स्वयंलाई सूक्ष्म शक्तिहरूसँग जोड्नु पर्छ। आफूभित्र उनी स्मृतिहरूलाई जगाउनु पर्छ। यो कारण आज तेस्रो दिन हामी समय चक्रको बारेमा जान्यौँ कि अहिले धरतीमा कुन समय चलिरहेको छ, किनभने हामीले आत्माको विषयमा जान्यौँ, फेरि यिनी सबै बुझ्न किन आवश्यक छ? अहिले जुन समय छ, हामी किन यही समयमा यी सबै छलफल गर्दैछौँ? हामी सबैलाई थाहा छ कि कलयुग चलिरहेको छ। केही मान्छेहरूको हिसाबमा कलियुग अहिले बच्चा छ। कतिपयका अनुसार कलियुगको अन्त हुन लागेको छ। सबैको आफ्नो आफ्नो धारणा छ।
यदि हामी शास्त्रको परिभाषालाई सम्झिन्छौँ भने कलियुगको समय 4,32,000 मानवीय वर्ष बताइएको छ र उसमा लगभग 5118 वर्ष चल्दैछ। यस अनुसार 4,27,000 साल बाँकी छ। हजुर यो सोच्नुहोस् कि अहिलेको जुन स्थिति हामी देखिरहेका छौँ, भविष्यको पिँढीको हाल देखिरहेका छौँ, यति धर्म, मठ, पन्थ, सम्प्रदाय छन् जसमा यति घृणा छ, तब कल्पना गर्नुहोस् कि यो संसार अर्को 4 साल 27,000 वर्ष अगाडि बढ्ने लायक छ। ध्यानसित सोच्ने हो भने अर्को 5 वर्षमा यो संसारको के हाल हुन्छ सोच्दा आत्मा काँप्छ। किनभने विज्ञानले विकास गरिरहेको छ, तर आत्माहरूको शक्ति यति क्षीण भएको छ कि संसार तमोप्रधान बनेको छ। किनभने कलियुगको अर्थ पनि तमोप्रधान नै हुन्छ। यस्तो समयमा ज्ञानको अत्यन्त आवश्यकता छ। भगवान श्री कृष्णले द्वापर युगमा गीतामा उपदेश दिँदा भन्नुभएको थियो कि आउने समयमा मनुष्य जातिलाई यो ज्ञान नितान्त आवश्यक हुनेछ, किनभने समय द्वापर युगदेखि पनि धेरै खतरनाक हुनेछ। द्वापर युगको ऊर्जा तत्व सबै अलग थिए। सतयुग, त्रेता, द्वापर, कलियुग सबै युगको बारेमा हामी जान्नु सम्झनु पर्छ। जब यिनी सबै कुराको गहराईसँग मनन चिन्तन गर्दा हामीलाई थाहा लाउँछ कि हामी निरन्तर तलको कलामा झर्दैछौँ। अर्थात् जब यो ब्रह्माण्डको रचना भयो होला त्यो समयदेखि आजसम्म यदि हामी समय चक्रको कुरा गरौँ भने प्रत्येक चीजको एउटा समय चक्र हुन्छ। समय चक्रको कुरा गर्दा तब समयको अर्थ के हो, कालचक्रको अर्थ के हो? कालको अर्थ हो गति, समय र पावर। यसलाई हामी अलग-अलग तरिकाले सम्झन सक्छौँ। आजको टपिकमा हामी कालचक्रलाई समय अनुसार बुझ्नेछौँ। यसलाई हामी गतिको हिसाबले पनि सम्झन सक्छौँ र पावरको हिसाबले पनि, जसलाई हामी कला भन्दछौँ, जुन हामी आउने सत्रमा सम्झिनेछौँ। समय चक्रलाई बुझ्न अत्यन्त महत्त्वपूर्ण छ, किनभने यो ब्रह्माण्डको एउटा समय छ, त्यो हो ब्रह्माको 100 वर्ष। यदि कसैले ब्रह्माण्डको समयलाई पार गर्न सक्यो भने त्यो मुक्त हुन सक्छ। जबसम्म त्यो ब्रह्माण्डको समयसँग बाँधिएको छ तबसम्म त्यो मुक्त हुन सक्दैन। हामी कालको कुरा गर्दा पहिला हामी सम्झौँ कि गति के हुन्छ। यो विषय धेरै विस्तृत छ। यो विषयको बारेमा सम्झने हो भने हजुरले हाम्रो किताब अनन्त कोटि ब्रह्माण्डका महाकाल प्रलयमा शास्त्र अनुसार समयको सम्पूर्ण विवरण मिल्छ र हाम्रो किताब लाइफ इन मल्टिभर्समा संक्षिप्त रूपमा समयको जानकारी मिल्नेछ। जसले किताब पढ्न सक्दैनन् उनी बापूजीको भिडियो सुनेर ज्ञान लिन सक्छन्। माथिको एक एक लोकको बारेमा, माथिको आयामको बारेमा बापूजीका भिडियो छन्। अब हामी गतिलाई सम्झनेछौँ। हेर्नुहोस्, साइन्टिस्टले के भन्छन्, गति बिना संसारमा केही पनि क्रियाशील हुनै सक्दैन। हामीले देखेका क्रियाहरू जे पनि यो ब्रह्माण्डमा सानो भन्दा सानो गति बिन बढ्न सक्दैन। सबै चिज गतिद्वारा नै क्रियाशील छ। हामीलाई थाहा छ कि समस्त संसार परिवर्तनशील छ, गतिशील छ, निरन्तर चलिरहेको छ। आफ्नो शरीरलाई हेर्नुहोस्, पहिला बाल्यकाल, त्यसपछि युवा अवस्था, त्यसपछि किशोर अवस्था, त्यसपछि वृद्धावस्था। त्यसैले प्रत्येक चिजको समय छ। यसरी हामी सबैको गति सम्झन सक्छौँ। गति माना स्पिड। जब हामी हृदय गतिले युक्त हुन्छ तब उसलाई हृदय गति भनिन्छ। जब नाडीको कुरा हुन्छ उसलाई रक्त गति भनिन्छ। यस्तै मनको गति पनि हुन्छ, बुद्धिको गति हुन्छ, यस्तै जीवको गति हुन्छ। सम्पूर्ण संसार गतिशील छ। यदि यो संसारको सानो भन्दा सानो अणुको कुरा गरौँ, अणुको पनि अणु परमाणुको कुरा गरौँ, यदि ब्रह्माण्डको कुरा गरौँ, आकाशको कुरा गरौँ, वायुको कुरा, अग्निको कुरा गरौँ, महाब्रह्माण्डको कुरा गरौँ, हजुर केही पनि लिनुस्, कुनै पनि लोक लिनुस्, सबैमा व्याप्त जीवनको मूल कारण गति नै हो। अरू अगाडि सम्झौँ कि जब हामी शुभ कर्म गर्छौँ तब शुभ कर्मको गति के हुन्छ? उसलाई स्वर्ग प्राप्त हुन्छ। यदि पाप कर्म गरेको छ तब उसलाई नर्क मिल्छ। प्रत्येक चीज गतिशील छ र गति अनुसार संसारमा उसको सम्पूर्ण जीवन चलिरहेको छ। अब समय चक्रमा सबभन्दा पहिला हामी धरतीको समयलाई बुझौँ। अब धरतीको समयलाई सम्झने के आवश्यकता छ? किनभने धरतीमा प्रत्येक आत्माको धरतीको समयसँग एउटा सम्बन्ध छ, सापेक्षता छ। किनभने धरतीको समय समाप्त हुँदा साथ प्रत्येक आत्माको पनि समय पूर्ण हुन्छ, अर्थात् उसको यस्तो समय आउँछ जब उनी धरतीदेखि माथि जानेछन्। अब यसलाई अरू गहराईमा बुझौँ। जब हामी आजको शरीरको बारेमा कुरा गरौँ, आज हाम्रो आयु अधिकतम कति रहेको छ? धेरैभन्दा धेरै 80 वर्ष अथवा 100 वर्ष। पहिला पहिलाको समयमा मान्छेहरूको आयु अलिकति धेरै थियो। जुन मनुष्य यहाँ जन्म मरणको अनुभूति गर्छन् उनी सबै कालचक्रमा फसेका छन्। समयलाई सम्झन हामी ब्रह्माण्डको समयलाई सम्झनु पर्छ। बापूजीको ज्ञानलाई अरू विस्तारमा सम्झनुहोला। ब्रह्माण्डको समय बुझेको छैन भने आफ्नो आत्माको यात्रा पूर्ण गर्न सकिँदैन। आत्माको यात्रालाई बुझ्नै सक्दैन। धरतीको समयलाई त हामी बुझ्यौँ कि हामी अल्प समयको लागि यहाँ आएका छौँ। यो शरीर अल्प समयको लागि मिलेको छ। जब यो खतम हुन्छ तब नयाँ पोशाकमा जाने हो। आफ्नो कर्म अनुसार उनको गति हुनेछ। उनी परम गतिलाई प्राप्त हुनेछन् अथवा नीच योनिमा जानेछन्, यो उनको कर्ममाथि आधारित हुन्छ। तर जुन उच्च कोटिको आत्मा छ, जसले आफ्नो जीवन परमात्मामा दिएको छ, उनी कहाँ जान्छन् सम्झनको लागि, माथिका लोकहरू सम्झनको लागि हामी ब्रह्माण्डको समयलाई सम्झनु पर्छ। फेरि हामी अलग अलग आयाममा जानेछौँ। ब्रह्माण्डको समयमा कति प्रकारका प्रलय हुन्छन्, यस विषयमा पनि बापूजीले आफ्नो लगभग सबै भिडियोहरूमा जानकारी दिनुभएको छ। हामी बुझ्यौँ कि कति प्रकारका प्रलय छन् र यो ब्रह्माण्डको समय कति हुन्छ। सर्वप्रथम कुरा गरौँ नित्य प्रलयको, जसको अर्थ छ प्रत्येक दिन कति मनुष्य, पशु, पक्षी मरिरहेका छन् र जन्मिन्छन्। त्यसपछि हामी अर्ध प्रलयको बारेमा बुझौँला। तर यो सम्झनुभन्दा पहिला हामी चतुर्युग सम्झनु पर्छ। एउटा चतुर्युग पूर्ण हुँदा अर्ध प्रलय हुन्छ। चतुर्युगमा चार युग हुन्छन्, सतयुग, त्रेता, द्वापर र कलियुग। कलियुगको समय 4,32,000 मानवीय वर्ष हुन्छ। द्वापरको समय कलियुग भन्दा दोब्बर अर्थात् 8,64,000 मानवीय वर्ष हुन्छ। त्रेता युग 12,96,000 मानवीय वर्षको हुन्छ। सतयुगको समय कलियुगको 4 गुणा 17,28,000 वर्ष हुन्छ। एउटा चतुर्युगको समय 43,20,000 मानवीय वर्षको छ। यसलाई हामी किन सम्झिनु? केही मान्छेहरूले भन्छन् कि यो सम्पूर्ण वर्ल्ड ड्रामा 5000 वर्षको छ। यस्तो भन्ने चाहे त्यो कुनै संस्था होस् अथवा कुनै मान्छे, जुन यिनी धारणाहरू लिएर हिँडिरहेका छन्। आज उनीहरूसित हाम्रो प्रश्न छ, 5000 वर्षको वर्ल्ड ड्रामा जुन हजुरले भन्नुभएको छ, उनी आफूलाई मूर्ख बनाइरहेका छन्। मानौ कि 1% हजुर शास्त्रलाई पनि सत्य मान्नुहुन्न जसमा समयको वर्णन छ। यदि हामी आफ्नो इतिहास उठाउँ भने हामी देख्न सक्छौँ कि राम राज्यमा श्री रामले कति वर्ष यहाँ राज गरे। यदि यो पनि मान्न चाहनुहुन्न, किनभने हजुरले इतिहासलाई पूर्ण रूपमा गलत भन्नुभएको छ। आफ्नो शास्त्रलाई गलत भन्नु सनातनको हिसाबले एकदम गलत छ। यस्तो भन्नेलाई असुर भनिन्छ। हुन्छ, यसरी विश्वास नगरे पनि तपाईले पुरातत्वविदको कुरालाई समर्थन गर्न सक्नुहुन्छ। यदि विज्ञानमा हजुरको विश्वास छ भने कार्बन डेटिङबाट केही यस्ता पदार्थ भेटिएका छन्। साथै हाम्रा कति पौराणिक यन्त्र हेर्नुस्, पुराना स्मारक हेर्नुस्, पुराना रुखहरू हेर्नुस्, डायनासोर हेर्नुस्, जति पनि जीव आए उनी सबैलाई हेर्नुस्। हजुरलाई सानोभन्दा सानो कुनै न कुनै उदाहरण अवश्य मिल्नेछ जसले हजुरलाई विश्वास दिलाउँछ कि 5000 वर्षको वर्ल्ड ड्रामा हुनै सक्दैन। र यो भनाइ कि सतयुग, त्रेता, द्वापर, कलयुग सबै 1250 वर्षका हुन्, यिनी सबै जानकारी कहाँबाट लिनुभयो? यो कारण हामी शास्त्र पढ्छौँ। किनभने जब हाम्रो बेहदको ज्ञान आउँछ, हेर्ने हो भने अहिले हामी बेहदको समयको चर्चा गरेका छैनौँ। बेहदको ज्ञान यो सम्पूर्ण ब्रह्माण्डभन्दा माथि अनन्त ब्रह्माण्डलाई हजुर सम्झनुहुन्छ। फेरि मल्टिभर्स सम्झिनुहुन्छ नि, अनि त्यहाँदेखि हाम्रो बेहदको ज्ञान सुरु हुन्छ। बेहदको अर्थ हो इन्फानाइट, अनन्त, जसको हद छैन। त्यो संसारलाई जान्न, त्यो संसारलाई सम्झिन जसलाई यिनी आँखाले हेर्न सकिन्न, यहाँका पदार्थद्वारा निर्मित वैज्ञानिक यन्त्रले उसलाई खिच्न सक्दैन। वहाँ यन्त्र सीमित हुन्छन्। त्यहाँदेखि हाम्रो बेहदको परम ज्ञान सुरु हुन्छ। अहिले हामी हजुरलाई यति मात्र भूमिका दिइरहेका छौँ कि ताकि हजुर आफूलाई बुझ्न सकुन्, धरतीको समय चक्रलाई बुझ्न सकुन्, चार युगलाई बुझ्न सकुन्। फेरि धरतीको समय कसरी पूरा हुन्छ अनि माथिका लोकहरूको समय कसरी पूरा हुन्छ। जब धरतीको समय पूरा हुन्छ तब यहाँका मनुष्यको पनि समय पूरा हुँदैन र के उनी यहीँ रहन्छन्? जब धरती नै खतम हुन्छ, यदि उनी राम्रो आत्मा हुन् भने माथि लोकहरूमा पलायन गर्छन्। यिनी सबै हामी बिस्तारै बुझ्दैछौँ। अब अर्ध प्रलयको कुरा गरौँ। हामी जान्यौँ कि अर्ध प्रलय माना जब एउटा चतुर्युग पूरा हुन्छ, जुन 43,20,000 वर्षको हुन्छ। जब चार युग पूरा हुन्छन् तब एउटा युगान्तर हुन्छ। अर्ध प्रलयमा सबै तमो प्रधान आत्माहरूको जीवन समाप्त हुन्छ। सम्पूर्ण धरती जलमग्न हुन्छ र सबै तमो प्रधान सम्पूर्ण हुन्छन्। अर्ध प्रलय अनि आउँछ प्रलय। जब 71 फेरि अर्ध प्रलय हुन्छ, अर्थात् 71 चोटि चतुर्युग बित्छ, उसलाई एउटा मन्वन्तर भनिन्छ। एउटा मन्वन्तर जब पूरा हुन्छ तब मनु शतरूपा जसबाट सम्पूर्ण मानव सृष्टिको उत्पत्ति भयो, उनको समय पूरा हुन्छ। ब्रह्माजीले सर्वप्रथम सप्त ऋषि बनाएका हुन्। यो हामी आउने समयमा सम्झौँला। एउटा मन्वन्तर माना 71 फेरि चतुर्युग बितेपछि प्रलय हुन्छ। मार्कण्डेय पुराणमा पनि भनेका छन् कि मनुसँग इन्द्र, ऋषि, देवता, पितृगण जति पनि पदाधिकारी हुन्छन् सबै बदलिरहन्छन्। मन्वन्तर प्रलयमा को बाँच्छ?
पृथ्वीका सबै मनुष्य समाप्त हुन्छन्। मनु शतरूपा समाप्त हुँदासाथ सम्पूर्ण मनुष्य सृष्टि पनि समाप्त हुन्छ। प्रलय अगाडि आउँछ कल्प प्रलय। कल्प प्रलयमा ब्रह्माको एक दिन पूरा हुन्छ। ब्रह्माको एक दिनमा 1000 चतुर्युग बित्छ, अर्थात् 14 फेरि मनु सृष्टि बदलिन्छ। यसरी ब्रह्माको एक दिनमा 14 फेरि मनु शतरूपा आएर जान्छन्, तब हुन्छ एउटा कल्प प्रलय। कल्प प्रलयको समयमा विष्णु 12 सूर्यको प्रकाश बनाएर 3 लोक, भूलोक, भुवरलोक, स्वर्गलोकलाई भस्म गरिदिन्छन्। स्वर्गलोकसम्म सबै समाप्त हुन्छ। स्वर्गलोकमा रहेका देवी देवताहरूको समय पनि समाप्त ब्रह्माको एक दिन भयो। यो भयो एउटा कल्प प्रलय। शिव रुद्र अवतार लिएर कालाग्नि बर्साउँछन्। सम्पूर्ण चराचर समाप्त हुन्छ। देवता पनि खतम हुन्छन्। अब कसैले स्वर्गलोक जानको लागि भन्यो भने के हजुर जानुहुन्छ? अहिले हामी माथिका आयाम अर्थात् भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक आदिलाई सम्झौँला। हामीलाई थाहा लाउनेछ कि स्वर्गलोकमाथि श्रेष्ठ लोक छन्। जति पनि स्वर्गलोकको कामना गरिबसेका छन् त्यो कामनादेखि माथि उठ्नुहोला। ज्ञान हामीलाई सम्झाउँछ कि देवलोक एउटा भोग योनि हो र वहाँ जब हजुरको राम्रो कर्मको हिसाब किताब खतम हुन्छ तब हजुरलाई धरतीमा फर्काइन्छ। देवताहरूलाई त ब्रह्मज्ञान पनि थिएन। उनीहरू मनुष्य जन्म पाउनको लागि तर्सिन्छन्, किनभने मनुष्य जन्ममा रहेर नै हामी ब्रह्मज्ञान प्राप्त गर्न सक्छौँ। धरती कर्मभूमि हो, स्वर्ग भोग योनि हो। हजुरले गरेको राम्रो कर्मको फल भोग्न हजुर स्वर्ग जानुहुन्छ। कर्म गर्न सकिँदैन। कर्ममा स्वर्गमा कर्मयोग जस्तो केही पनि छैन। जब ब्रह्माको एउटा सेकेन्ड बित्छ तब टाइम डाइलेसनतिर जान्छौँ। जब देवताहरूको एक दिन बित्छ तब धरतीमा एक वर्ष बित्छ। उसलाई देव वर्ष भनिन्छ। देव वर्ष भन्नुको कारण छ कि त्यो समय देवताको एक दिन हुन्छ। विभिन्न आयामहरूमा समय अलग-अलग छ। यहाँ हामीले सम्झ्यौँ कि कल्प प्रलयको समयमा 3 लोक समाप्त हुन्छन्। कल्प प्रलयमाथि हुन्छ महाकल्प प्रलय। यो ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्ष हुन्छ। कल्प प्रलयमा ब्रह्माको एक दिन मात्र बितेको हुन्छ। महाकल्प प्रलयमा ब्रह्माको 100 वर्ष पूर्ण हुन्छ। अर्थात् यस ब्रह्माण्डका 100 वर्ष पूरा हुन्छन्, किनभने ब्रह्माण्डको आयु ब्रह्माका 100 वर्ष हो। महाकल्प प्रलय सम्झनुभन्दा पहिला बुझ्नुहोला कि अहिले कुन समय चलिरहेको छ। ब्रह्माको 100 वर्षलाई दुई परार्धमा बाँटेका छन्। एउटा परार्ध 50 वर्षको हुन्छ। वर्तमान समय पृथ्वीमा ब्रह्माको पहिलो परार्ध बितिसकेको छ। जब ब्रह्माको एक सेकेन्ड हुँदा पृथ्वीमा 1 लाख वर्ष हुन्छ। अहिले कति समय बिते होला सोच्नुहोस्। वर्तमानमा ब्रह्माको दोस्रो परार्ध चल्दैछ अनि उसको पनि पहिलो दिन, पहिलो दिनको पनि 7वां मन्वन्तर चलेको छ। 6 मन्वन्तर बितिसकेका छन्। 28वां युगान्तर चलिरहेको छ। एउटा मन्वन्तर हजुरलाई थाहा नै छ कि जब 71 चतुर्युग बित्छन् तब एउटा मन्वन्तर हुन्छ। आजको समयको कुरा छ। यिनी सबैको हिसाब लगाउँदा बुझिन्छ कि धरतीमा ब्रह्माको दोस्रो परार्धको 198 करोड वर्ष बितिसकेको छ। सोच्नुहोस्, यति समय धरतीमा बितेको छ र सम्झनुहोस् कि हजुरको आत्मा धेरै समय पहिला आएको छ, किनभने जसरी बापूजीले भन्नुभएको छ कि आत्माहरू यो सृष्टिको बीज रूप आत्मा हुन्।
अनेक आत्माहरू 198 करोड वर्षदेखि पार्ट बजाइरहेका छन्। कोही 5000 वर्ष पहिला आए, कोही 198 करोड वर्ष पहिला आए, कोही 15 लाख वर्ष पहिला आएका छन्। सोच्नुहोस्, यिनी सबै आत्माहरू कति समयदेखि सूक्ष्ममा कार्य गरिरहेका होलान्। धरतीमा अनन्त समयदेखि हाम्रो ब्रह्माण्डको लगभग 1555 खरब 20 अरब 198 वर्ष चलिरहेको छ। अनि महाकल्प प्रलयको कुरा गरौँ भने 3110 खरब 40 अरब वर्ष हुन्छन्। यिनी सबै कुरा बताउनुको उद्देश्य समयलाई बुझ्न हो, संख्या याद राख्न होइन। समयलाई 5000 वर्षको वर्ल्ड ड्रामामा सीमित नमान्नुहोला। समयको विस्तार बिस्तारै बिस्तारै बढ्दै जानेछ। जसरी जसरी हामी माथिको डाइमेन्सनमा जान्छौँ, वहाँको समय, तत्व र समयको गति पनि भिन्न हुन्छ। कालको अर्थ समय, गति र उसको पावर हो। यिन तीन गुणलाई सम्झेर मात्र बुझ्नुहुनेछ। कुवाको भ्यागुतो बनेर केही हुँदैन। यो सम्झिनुपर्छ कि समय चक्र कति विशाल छ। अब हामी महाकल्प प्रलयको बारेमा जानौँ। जब यो ब्रह्माण्डको समय पूरा हुन्छ, यहाँ ब्रह्माण्ड के हो यो पनि बुझ्नुपर्छ। के ब्रह्माण्ड युनिभर्स हो? होइन। जब हामी बेहदको ज्ञानले ब्रह्माण्डको कुरा गर्छौँ, तब ब्रह्माण्ड माना सोलर सौर्यमण्डल अर्थात् सोलर सिस्टम। जसरी बाबुजीले भन्नुभयो कि हाम्रो ब्रह्माण्ड एक प्रकाश वर्षको छ, ब्रह्माण्डको मालिक भिन्नै छ अनि ब्रह्माण्डमाथि जसरी शास्त्रमा लेखिएको छ अनन्त अनन्त ब्रह्माण्ड बन्छन् र बिग्रिन्छन्। यो कुनै ब्रह्माण्डको कुरा हुँदैछ, यो कुन ब्रह्माण्डको कुरा हुँदैछ, यो युनिभर्सको कुरा होइन। यो सौरमण्डल अनि यो जस्तै अन्य सौरमण्डलको कुरा हुँदैछ। एउटा सौरमण्डलभित्र 14 लोक हुन्छन्, 7 लोक माथि अनि 7 लोक तल। 14 लोकको हाम्रो ब्रह्माण्ड छ। जब पनि बापूजी ब्रह्माण्ड भन्नुहुन्छ तब उसलाई युनिभर्ससित नअल्मलिनुहोला। आकाशमा देखिने सिताराहरू सबै सूर्य हुन्। वैज्ञानिक दृष्टिकोणबाट पनि यही निष्कर्ष छ कि धेरै सौर्यमण्डल जुडेर एउटा ग्यालेक्सी बन्छ। यो आउने सत्रमा छलफल गरौँला। तर यहाँ यो बुझ्नु आवश्यक छ कि एउटा ब्रह्माण्डमा 14 लोक हुन्छन्। साथै जब हामी महाकल्प प्रलयको कुरा गर्छौँ, जब ब्रह्माका 100 वर्ष सम्पूर्ण हुन्छन्, तब यस ब्रह्माण्डको पनि समय सम्पूर्ण हुन्छ। अर्थात् पहिलो र दोस्रो दुईटै परार्ध खत्म हुन्छन्, तब हुन्छ महाकल्प प्रलय, जसमा सम्पूर्ण ब्रह्माण्ड खत्म हुन्छ र महाकल्प प्रलयमा 3110 खरब 40 अरब वर्ष बित्छ। समयको बारेमा अगाडि आउँछ। महाशिवको एक पलमा ब्रह्माका 100 वर्ष पूर्ण हुन्छन्। महाशिव को हुन्, यो आउने एपिसोडमा बुझौँला। महाकल्प प्रलयमा शिव सूर्यमा प्रवेश गरेर कालाग्नि उत्पन्न गरेर आफूभित्र सम्पूर्ण ब्रह्माण्डलाई विलीन गर्दछन्। ब्रह्माण्ड जलेर भस्म हुन्छ र ब्रह्माण्डका सबै लोक समाप्त हुन्छन्। ब्रह्माण्डका सबै आत्माहरू जसको उत्पत्ति यसै ब्रह्माण्डमा भयो, उनको पनि समय पूर्ण हुन्छ। जुन आत्माहरू ब्रह्माण्डदेखि बाहिरबाट आएका छन्, उनी हाई क्वालिटीका हुन्छन्। जब उनलाई थाहा लाउँछ कि यस ब्रह्माण्डको समय पूर्ण हुनेवाला छ, महाकल्प प्रलय हुनेवाला छ, तब तिनी माथिका लोकहरूमा जान्छन्। यो ब्रह्माण्डदेखि माथि पलायन गर्छन् जहाँबाट उनीहरू आएका थिए। किनभने जति पावरको यो ब्रह्माण्ड छ, यो भन्दा धेरै पावरका उनी आत्माहरू हुन्छन्। महाकल्प प्रलय अगाडि आउँछ महाकाल प्रलय। बापूजी आफ्ना नयाँ भिडियोमा भन्नुभएको छ कि अब हुन्छ महाकाल प्रलय, जसमा परम महाशिव, यदि महाकाल प्रलयको समयको कुरा गरौँ भने परम महाशिवको एउटा पलमा यहाँको शिवको 100 वर्ष पूर्ण हुन्छ। महाकल्प प्रलयलाई सम्झिँदाखेरि हामी भनेका थियौँ कि महाशिवको एक पलमा यहाँ ब्रह्माका 100 वर्ष पूर्ण हुन्छन्। त्यो थियो महाकल्प प्रलय, जसमा सम्पूर्ण ब्रह्माण्ड खत्म हुन्छ। यहाँ कुरा भइरहेको छ महाकाल प्रलयको। जब महाकाल प्रलय हुन्छ तब परम महाशिवको एउटा पलमा यहाँका महाशिवको 100 वर्ष पूर्ण हुन्छ। महाशिव महाकाल अग्नि पैदा गरेर अनन्तानन्त ब्रह्माण्डलाई आफूभित्र विलीन गर्छन्। महाकल्प प्रलयमा शिव कालाग्नि पैदा गर्छन्। महाकाल प्रलयमा महाशिव महाकाल अग्नि पैदा गर्छन् र आफूभित्र अनन्तानन्त ब्रह्माण्डलाई विलीन गर्छन्। जति पनि शिव छन् उनी सबै महाशिवमा समाउँछन्, अर्थात् एउटा ग्यालेक्सीभित्र जति पनि ब्रह्माण्ड छन् सबै समाप्त हुन्छन्। यो समय चक्रको कुरा भयो जसमा नित्य प्रलय, अर्ध प्रलय, प्रलय, कल्प प्रलय बुझ्यौँ, जसमा तीन लोक भूलोक, भुवरलोक, स्वर्गलोक खत्म हुन्छन्। फेरि महाकल्प प्रलय बुझ्यौँ जसमा यो ब्रह्माण्डका 14 लोक खत्म हुन्छन्। यिनी सबै पछि आउँछ महाकाल प्रलय, जसमा अनन्तानन्त ब्रह्माण्ड अर्थात् सौर्यमण्डल समाप्त हुन्छन्। यस्तै हाम्रो ग्यालेक्सीको सबै ब्रह्माण्ड समाप्त हुन्छन्। महाशिव महाकाल अग्नि पैदा गर्छन् र उनको समय परम महाशिवको एक पल हुन्छ। परम महाशिवको पलमा महाशिवको 100 वर्ष बित्छ। अब समयसँग हामी के सम्झनु पर्छ? यो ब्रह्माण्डभित्र के हुन्छ? हाम्रो एउटा किताब छ अनन्त कोटि ब्रह्माण्डों का महाकाल प्रलय, जसमा अझ एउटा प्रलयको कुरा छ। उसलाई भनिन्छ आत्यन्तिक प्रलय। यसलाई मोक्ष भनेका छन्। आत्यन्तिक प्रलयको अर्थ छ जब आत्मा ज्ञान प्राप्त गर्छ र उसलाई आत्मादेखि परमात्माको ज्ञान हुन्छ। आत्मा परमात्माको स्वरूपलाई जानेर परमात्माको स्वरूपमा स्थित हुन्छ। तब आत्मा आफ्नो 5 तत्वको आवरण हटाएर सूक्ष्म शरीरको रूप धारण गर्छ, अर्थात् 3 तत्वको रूप धारण गर्छ। फेरि 3 तत्वदेखि कारण शरीरको रूप धारण गर्छ, अर्थात् कारण शरीरमा परिवर्तन हुन्छ। कारण शरीर अर्थात् आकाश तत्वको शरीर। फेरि कारण शरीरदेखि महाकारण शरीरमा जान्छ। अर्थ छ कि आत्यन्तिक प्रलयको समयमा ज्ञान लिएर परमात्मालाई जान्यो र परमात्माको रूप धारण गर्यो। परमात्माको स्वरूपमा स्थित भएर आत्मा 5 तत्वदेखि 3 तत्वमा अनि 3 तत्वदेखि आकाश तत्वको कारण शरीर धारण गर्दै महाकारण शरीरमा आउँछ, जसलाई परम तत्वको शरीर भन्दछन्। परम तत्वको शरीरदेखि महाकारण शरीरमा प्रवेश गर्छन् अनि फेरि परम महाकारण शरीर अर्थात् परम प्रकाशको शरीर धारण गर्छन्, जसलाई कैवल्य अवस्था पनि भनिन्छ। त्यो बेला आत्मा मोक्ष प्राप्त गर्छ। यो कारण आत्यन्तिक प्रलयलाई मोक्ष पनि भनिएको छ। यहाँ आत्मा आफ्नो परमधामलाई प्राप्त हुन्छ। यदि यो ब्रह्माण्डको परमधामलाई सम्झनुहुन्छ भने उनी यो ब्रह्माण्डको परमधामसम्म पुग्छन्। उनी आफ्नो परमधाममा विलीन हुन्छन्। मोक्षको अर्थ हो आफ्नो रचयितामा विलीन हुनु। अब हामी ब्रह्माण्डका 14 लोकलाई बुझौँ। पहिला 7 लोकको कुरा गरौँ।
धरतीमाथि सात लोक छन्, जसरी भूलोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। भूलोक माना धरतीलोक, जहाँ पाँच तत्वको संसार छ। धरती लोकमा पाँच तत्वको शरीर हुन्छ। यो संसारमा हामी फसेका छौँ। यहाँ जब हामी मानव जीवन प्राप्त गर्छौँ तब हामी ज्ञानद्वारा पुरुषार्थ गरेर माथिको संसारलाई बुझ्छौँ। दोस्रो छ भुवर्लोक, जसलाई हाम्रो शास्त्रमा पितृलोक भनेका छन्। भुवर्लोक सूर्य एवं धरती मध्यको स्थान हो। कल्पना गर्नुहोस्, जसरी हामी हवाई जहाजमा यात्रा गर्दा माथि भिन्न भिन्न तहहरू देखिन्छन्, केही किलोमिटर माथि जाँदा अलग्गै वायुमण्डल देखिन्छ। यस्तै वायुमण्डलको सतह हेर्नको लागि हामी स्थूलदेखि सूक्ष्ममा जानुपर्छ। अहिले हाम्रो स्थूल दृष्टि सूक्ष्म सतहलाई हेर्न सक्दैन। हजुर वायुलाई हेर्न सक्नुहुन्न, वायु पनि सूक्ष्म छ। सूक्ष्म हेर्नको लागि हामी सूक्ष्म हुनुपर्छ। भुवर्लोक एउटा सूक्ष्म लोक हो। हामी स्थूलदेखि सूक्ष्ममा प्रवेश गरौँ। यसलाई पितृलोक किन भनेका छन्? किनभने श्राद्धको समयमा जुन अर्पण गरिन्छ त्यो यसै लोकमा बस्ने पितृहरूलाई गरिन्छ। आत्मा मरेपछि भुवर्लोकबाट तीन तत्वमा कर्म गर्छन्। जति पनि आत्माहरू भुवर्लोक जान्छन् उनी वासनायुक्त हुन्छन्। यो कारण उनी सूक्ष्ममा पनि कर्म गर्छन्। जुन राम्रो आत्माहरू छन् उनी एउटा ग्रुप बनाएर एउटा गोलामा हुन्छन् जसलाई पितृलोक भनिन्छ। हेर्नुहोस्, सूक्ष्म संसारमा पनि विभिन्न धर्मका अलग अलग मान्छेहरूको विभिन्न गोला छन्। एउटा किताब छ मृत्यु पछिको दुनियाँ, जसमा भनेका छन् कि जसरी धरतीमा विभिन्न स्कुल, कलेज, मन्दिर, चर्च, संस्थाहरू आदि देख्छौँ, यस्तै माथि सूक्ष्म संसारमा पनि छन्। भुवर्लोकमा पनि यस्तै संसार बनेको छ। पितृलोक यो डायमेन्सनको एउटा सतहमा छ। एउटा ब्रह्माण्ड, एउटा लोक, एउटा संसार अनि उसै गोलामा उनीहरू बस्छन्। पितृलोकको जुन ऊर्जा होला त्यो सम्पूर्ण भुवर्लोकको वायुमण्डलदेखि अलग्गै होला, किनभने वायुमण्डल पनि आत्माहरूबाट बन्छ। हेर्ने हो भने आत्माहरूको चेतन शक्तिले सबै गतिशील छ। उनको शक्तिले नै पितृलोकको वायुमण्डल बनेको छ। जसरी पितृलोकको गोला छ वहाँ अरू पनि यस्तै गोला बनेका होलान्। सबैले ग्रुप बनाएर संसार बनाए होलान्। जसरी धरतीमा हामी सबै चिज अलग अलग देख्छौँ, मन्दिर भिन्नै, मस्जिद भिन्नै, चर्च भिन्नै, यस्तै माथि पनि छ, किनभने स्थूलको आधार सूक्ष्म हो। माथिको संसारमा पनि कर्मकाण्ड हुन्छ। भिन्नता मात्र यति छ कि यहाँ स्थूलमा छ र त्यहाँ सूक्ष्ममा छ। अब जानौं कि भुवर्लोकदेखि स्वर्गलोकमा कुन आत्माहरू जान्छन्। राम्रो कर्म गरेका मान्छेहरू स्वर्गलोकमा जान्छन्। फलस्वरूप आत्माहरूलाई स्वर्गलोक प्राप्त हुन्छ। स्वर्गलोक तेस्रो लोक हो जुन भुवर्लोकभन्दा माथि छ। स्वर्गमा कुन आत्माहरू जानेछन्? यहाँ लेखेको छ कि मनुष्यद्वारा गरेको पुण्य र पाप कर्मको आधारमा धर्मराजले स्वर्ग र नर्कको समय निर्धारित गर्दछन्। स्वर्गमा तीन तत्वको शरीर हुन्छ। यहाँ धेरै महत्त्वपूर्ण कुरा यो भनेको छ कि देवी देवताहरूको पनि भोगी शरीर हुन्छ। उनी भोग विलासमा संलग्न रहन्छन्। जब उनीहरूको कर्मको फल उनीहरूलाई मिल्छ र उनको पुण्यको खाता सकिन्छ तब फेरि धरतीमा फर्काइदिन्छन्। साथै यस्तो आत्माहरू पनि छन् जुन देवलोकभन्दा माथिका छन्। जसरी हामी जान्यौं कि देवताहरूको एक दिनमा धरतीमा एक वर्ष बित्छ, जसलाई देववर्ष पनि भनिन्छ। जसरी धरतीमा स्थूल माया छ, स्वर्गमा सूक्ष्म माया छ। वहाँ पनि राग, ईर्ष्या, द्वेष, काम, क्रोध सबै छ। हामीले जान्यौं कि इन्द्र सधैँ अहंकार, भय र क्रोधले भरिएको हुन्थे। उसलाई सधैँ डर लाग्थ्यो कि उनको सिंहासन नखोसियोस्। जब पनि कसैले धरतीमा तप गर्थे, इन्द्र उनको तप भंग गर्न वहाँ पुग्थे, जबकि तप गर्ने आत्माको उद्देश्य स्वर्ग पुग्ने पनि थिएन। इन्द्रलाई भय हुन्थ्यो। अतः स्वर्ग सम्बन्धी आफ्नो धारणाहरूलाई बदलिनुस् कि स्वर्गभन्दा माथि केही छैन। स्वर्गदेखि माथि छ महर्लोक। महर्लोकमा स्वर्गभन्दा शक्तिशाली आत्माहरू बस्छन्, सन्त समान आत्माहरू हुन्छन्। स्वर्गलोकमा जुन धेरै ज्ञानी आत्माहरू हुन्छन्, उनी महर्लोक जान्छन्। बिस्तारै बिस्तारै जसरी हजुर माथि स्वर्गलोकभन्दा माथि महर्लोक, महर्लोकभन्दा माथि जनलोक र जनलोकभन्दा माथि तपलोक जानुहुन्छ, यिनी तीन लोकलाई सम्झौँ। स्वर्गलोकबाट जुन आत्मा माथि जान्छन्, उनमा अवश्य ज्ञानको बिउ हुनेछ। तब मात्र उसले स्वर्गलोक छोड्नेछ। केवल ज्ञानी आत्मामा स्वर्गको सूक्ष्म मायालाई छोड्ने शक्ति हुन्छ। महर्लोक अत्यन्त राम्रो छ। वहाँको वायुमण्डल स्वर्गलोकभन्दा शक्तिशाली छ। जसरी जसरी हामी माथिको आयामतिर बढ्दैछौँ, वायुमण्डल बलियो र पावरफुल हुँदै गएको छ। जसरी जसरी हामी धरतीदेखि माथि बढ्दैछौँ, तत्व हलुङ्गो हुँदै गएका छन्, किनभने यो सूक्ष्म संसारको कुरा चल्दैछ। आकाश, वायु र अग्निको कुरा चल्दैछ। स्वर्गलोकमा वायु तत्व धेरै गह्रौँ हुन्छ, जसले काम र भोग धेरै हुन्छ। जसरी जसरी आत्मा तपस्या गरेर महर्लोक, जनलोक र तपलोकतिर बढ्दै गएको हुन्छ, उसको भित्र वायु तत्व कम हुँदै जान्छ, किनभने तपको बलले आफूभित्र आकाश तत्व बढ्छ। यो सम्झनु छ किनभने आत्माको अवस्थालाई बुझ्नु छ। हामी धेरै समयदेखि योग गर्दैछौँ र योगमा हामी जब बुद्धिले भन्छौँ कि हामी बेहदको कलाको परमधाममा जानु छ, त्यो संसारमा जानु छ, तब गतिलाई सम्झनु छ। मनको गति छ, बुद्धिको गति छ, यस्तै जीवनको गति छ, परम गति छ। गतिलाई बुझ्दै जसरी जसरी हामी माथिको आयाममा जान्छौँ, हाम्रो भित्र तत्त्वको लेयर आवरण छ, प्रत्येक वायुमण्डलको आवरण छ। मानव कि आत्मा धरतीमा तपलोकदेखि आएको छ। जब धरती लोकमा आउँदा उसको माथि जनलोक, महर्लोक, स्वर्गलोक यिनी सबैका आवरण छन्। आवरण चढेको माना तत्त्वको भारीपन। जब हजुर योगमा बस्नुहुन्छ तब आफ्नो आत्माको अवस्थालाई महसुस गर्न सक्नुहुन्छ कि कसरी म माथितिर बढ्दै सबै तत्व आवरण छोड्दैछु। अब महर्लोकको विस्तार 1 करोड योजन छ। महर्लोकमा सत्व आत्माहरू छन्। सबैले आफ्नो आफ्नो ग्रुप पनि बनाएका छन्। बापूजीले आफ्नो एउटा भिडियोमा भन्नुभएको छ कि र शास्त्रमा पनि भनिएको छ कि वहाँ पुरुष र प्रकृति साथीको रूपमा बस्छन्, वहाँ सूक्ष्म सम्बन्धी हुन्छ। तर यहाँ भोग योनिमा हामी भोगको दृष्टिले सबै सम्बन्धीलाई हेर्छौँ, वहाँ भोग हुँदैन। जसरी जसरी हामी माथितिर बढ्छौँ, आत्माको अवस्था तमोदेखि रजो, रजोदेखि सतो बढ्दै जान्छ। यिनी सबै कुरा परस्पर जोडिएका छन्। आत्माभित्र पावर र अवस्था सीधा तमोदेखि रजो होइन। बापूजीले धेरै विस्तारले पुरानो भिडियोमा भन्नुभएको छ कि सर्वप्रथम कमजोर आत्मा तमोमा हुन्छ, तमोमा तमोगुण प्रधान हुन्छ, फेरि तमो रजोमा जान्छ, फेरि रजो रजो यसमा धेरै विस्तार छ र विस्तारमा जाने हो भने हजुर कन्फ्युज हुनुहुन्छ। हामी संक्षिप्तमा रहेर बताउँदैछौँ। महरलोकको पावर स्वर्गलोकभन्दा बढी हुन्छ। महरलोकमाथि आउँछ जनलोक। जनलोकमा सन्त जस्ता आत्माहरूको वास छ। जनलोकलाई ध्रुवलोक पनि भनेका छन्। जति महान सन्त र गुरु छन् उनी वहाँ रहन्छन्। यो 2 करोड योजनको छ, अर्थात् महरलोकभन्दा 2 गुणा। महरलोक 1 करोड योजनको छ र जनलोक 2 करोड योजनको छ। यहाँ आत्मा समूह बनाएर गृहस्थमा बसेका छन्, तर जसरी आज हामी परिवार गृहस्थ हेर्छौँ यस्तो होइन। वहाँ सूक्ष्म रिश्ता हुन्छ, वहाँ शरीरको रिश्ता हुँदैन। अब जनलोकभन्दा माथि तपलोकमा जाऊँ। तपलोकमा यस्ता आत्माहरू छन् जहाँ विदेहीको अनुभूति हुन्छ। आत्मा एक अर्काको देहलाई हेर्दैन, केवल आत्मालाई हेर्छन्। तपलोकमा ठूला ठूला ऋषिमुनि बस्छन्। हजुरले बाबुजीको भिडियो हेर्नुहोला, हजुर थाहा पाउनुहुन्छ कि धरतीभित्र यति धेरै डाइमेन्सन छन् अनि धरती माथिका डाइमेन्सनको कुरा गरौँला, तब थाहा लाउँछ कि पावरमा कति अन्तर छ। तपलोकमा ऋषिमुनि तपस्वी आत्माहरू छन् र तपलोकको विस्तार 4 करोड योजन छ। जनलोकभन्दा 2 गुणा बढी छ। तपलोकको एक दिन हाम्रो धरतीमा 10,000 वर्ष बराबर हुन्छ। हजुर हेर्दै जानुहोला समय कसरी बदलिरहेको छ। स्वर्गलोकको समय बदलियो, महरलोकको समय बदलियो। जनलोकमा जब एक दिन हुन्छ तब धरतीमा 100 वर्ष हुन्छ। समय अन्तर हेर्दै जानुहोस्, ऊर्जाको लेभललाई सम्झिँदै जानुहोस् कि एनर्जी बढ्दै गएको छ, वर्ष बढिरहेका छन्, किनभने माथि जाँदा माथि समयको गति कम हुन्छ। जसरी जसरी हजुर स्रोत सम्मुख बढिराख्नुहुन्छ, जति स्रोत सम्मुखबाट पावर बढाउँदै जानुहुन्छ, किनभने माथि पावर छ र तल हामी पावरलेस छौँ। माथि पावरतिर बढ्नुहुन्छ भने समयको गति ढिलो हुन्छ। यसका अनेक उदाहरण हामी आफ्नो एपिसोडमा लिइसकेका छौँ। जसरी जब रेवतीका पिता ब्रह्माजीसित भेट्न गए तब ब्रह्माजी व्यस्त थिए, वहाँ पनि माया छ, मायामा व्यस्त थिए। हेर्नुहोस्, ब्रह्माजीमा पनि अंश मात्र माया छ, वहाँबाट पनि तल खस्न सकिन्छ, आफ्नो लक्ष्यबाट भट्किन सकिन्छ। मायाले पक्ड्यो भने तल आउनुहुन्छ, किनभने धरतीदेखि ब्रह्मपुरीसम्म माया छ। तर मायाको अंश कम हुँदै जान्छ, किनभने आत्माहरू पावरफुल हुँदै जान्छन्, उनको देहभान खतम हुँदै जान्छ। आत्मामा पावर आयो भने माया खतम, आत्मामा पावर आयो भने माया खतम हुन्छ, तर अंश मात्र माया वहाँ छ। तब रेवतीका पिता पर्खेर बसे। उनी आफ्नो पुत्रीको लागि वरको बारेमा सोध्न गएका थिए। भन्छन् कि जति बेरमा उनी ब्रह्माजीसित भेटेर तल धरतीमा आए त्यति बेलासम्म 27 चतुर्युग बितिसकेका थिए। समयलाई सम्झनुहोस्, माथिको 1-2 सेकेन्डमा धरतीमा कति समय बितिसकेको हुन्छ। यहाँ बेहदको समयको पनि कुरा आउँछ। जब बापूजी भन्नुहुन्छ कि वहाँ बेहदको समय होला, त्यो बेहदको संसार होला, तब हामी यिनी आयाम बुझ्छौँ। तब हाम्रो बुद्धिको विस्तार हुन्छ। हामी सम्झिन्छौँ कि हामी आफ्नो ब्रह्माण्डको एउटा आयामदेखि अर्को आयाममा यति फरक देख्दैछौँ। हामी बेहदको समय र बेहदको संसारको कुरा गर्नेछौँ तब कति विशाल अन्तर होला, हामी सोच्न पनि सक्दैनौँ, अकल्पनीय छ। यो कारण ज्ञान पनि अकल्पनीय छ। मान्छेहरूले हवाई ज्ञान भनेका छन्।
तपलोकदेखि माथि अब हामी सत्यलोकको कुरा गरौँ। अनेक मनुष्य सत्यलोक र ब्रह्मापुरीलाई एकै मान्दछन्, तर ब्रह्मापुरी तल सात लोकको कुरा गर्नेछौँ। ब्रह्माजीले आफ्नो संकल्पबाट सप्तऋषि बनाए, आफू समान सप्तऋषि बनाए र सप्तऋषिहरूले आफू समान परमपुरुष बनाए। परमपुरुषले पनि संकल्पबाट रचना गर्दै गए। परमपुरुषको शरीर परम तत्वको थियो, तर उनी बिस्तारै परम तत्वदेखि तीन तत्वमा आए। देवता बने। देवी देवताको शरीर तीन तत्वको हुन्छ भनेका छन्। बिस्तारै बिस्तारै यो कालचक्र जसरी जसरी यो समय चल्दै रह्यो, जन्म मरण हुँदै रह्यो, रचना हुँदै गए, अवतारहरू पनि आउँदै गए, ठूला ठूला ऋषि मुनि पनि आउँदै गए, अंशमा पावर क्षीण हुँदै गयो। यिनी 33 कोटी देवी देवताको आह्वान हामी गरिरहेका छौँ। यिनी देवी देवता अब मनुष्य बनेका छन् र उनको जागृतिको लागि हामी समयको कुरा गरिरहेका छौँ। उनको लागि यो जागृतिको समय हो। परमात्मा पृथ्वीमा ज्ञान दिनुभएको छ। हजुरलाई परिचय दिँदै छौँ र हजुरलाई बोध गराउँदैछौँ कि हजुर नै पूज्य हुनुहुन्छ, हजुर नै पुजारी बन्नुभएको छ। अब हजुरले आफूलाई जगाउनु छ, आफ्नो स्वरूपलाई जान्नु छ। जान्नुहोस् कि हजुर कहाँबाट आउनुभयो, कहाँको आत्मा हुनुहुन्छ। हामी विभिन्न श्रेणीको आत्माको पनि कुरा गर्नेछौँ, जुन धेरै विस्तारमा छ। ब्रह्मापुरीदेखि माथि विष्णुपुरी छ, जसलाई वैकुण्ठ लोक भनिन्छ। कारण जगत पनि भनिन्छ, जहाँ 50% परम तत्व र 50% तीन तत्व हुन्छन्। यिनलाई जोडेर संसार देखिन्छ। यो जुडाव पनि बुझ्न आवश्यक छ। जसरी जसरी हामी माथि जानेछौँ त्यस्तै त्यस्तै शरीर धारण गर्नेछौँ। कारण जगतमा हाम्रो शरीर कारण शरीरको हुन्छ। जब हामी महाकारण जगतमा जान्छौँ तब हाम्रो महाकारण शरीर हुन्छ। यो कारण शरीरको अनुपात र अंश सम्झने हो। त्यति बुझिन्छ कि कति हलुङ्गो बनिरहेका छौँ। हजुर यो पाँच तत्वको शरीरसित माथि जान सक्नुहुन्न। स्वर्गसम्म जान सम्भव थियो, युधिष्ठिरलाई प्राप्त भएको थियो, तर यो सत्य थिएन। यसमा बाबुजीले भन्नुभयो कि उनको शरीर बदलेको थियो, सूक्ष्म शरीरमा परिवर्तन भइसकेको थियो। हामी यो शरीरसित माथि जान सक्दैनौँ। हजुरले यो बुझ्नुपर्छ। अब यसको माथि छ शिवपुरी, जहाँ शिव आकारी रूपमा सदाशिव र आदिशक्ति बस्छन्। शिवपुरी, विष्णुपुरी र थोरै ब्रह्मपुरी र परमधाम भोलि चर्चा गरौँला र त्योभन्दा माथि संसार।
बेहद की परम शांति सोचो, बोलो परम शांति
Join us daily for our morning live meditation, Monday to Saturday, 5:30 to 6:30 a.m.
Join us daily for live meditation, 10 p.m. to 11 p.m. on YouTube Live. Subscribe now. Website www.paramshanti.org. Email us anant@paramshanti.org. Like, share, subscribe. Join today.